भनेपछि त्यो इमोसनमा बहकिएर सिखहरूको कत्लेआम जायज थियो भनेर भन्ने हो भने
मेरो अनुरोध के हो भने तपाईँहरू यसरी आएर स्पिकर बोलिराख्दाखेरि चाहिँ यस्ता घटनालाई चाहिँ नजरअन्दाज गरेर नबोल्नुहोस् भन्ने मेरो एउटा कुरो पनि त्यो हो सर। हामी सुन्छौँ, पाठक हौँ होइन, तपाईँहरूले बोल्दाखेरि चाहिँ अलिकति यसमा समय भएर पनि बोल्नुहोस् भन्ने कुरो हो। मेरो अनुरोध त्यो हो। अब तपाईँहरूसँग मैले आक्रोश बोकेर तपाईँहरू क्षतिपूर्ति दिने होइन, तपाईँबाट हुने केही नै होइन। तर एउटा कुरो सोसियल मिडियामा तपाईँहरू बोल्नुहुन्छ, सुन्ने मान्छे सयौँ हुन्छन्। अब त्यसलाई चाहिँ पाच्य हुने गरेर बोल्नुहोस्।
होइन, क्षतिपूर्ति तपाईँले पाउनुपर्छ हजुर, तपाईँले क्षतिपूर्ति पाउनुपर्छ, नपाउने होइन भनेर नभन्नुहोस् न।
बोल्दाखेरि चाहिँ।
तपाईँको न्यायोचित माग हो।
मेरो चाहिँ बिहेभियर पर्सपेक्टिभबाट मात्रै हो होइन। 24 गतेको घटनामा जस्तो कि सरकारी गर्दा त अब प्राय मान्छेले राजनीतिकरण गर्छ, एउटा ग्रुपले यस्तो भन्यो, अर्को ग्रुपले यस्तो भन्यो। प्राइभेट प्रोपर्टीहरू गरेको जस्तो कि त्यो इटरीमा चाहिँ त्यो मैले त्यो बारम्बार यो इक्जाम्पल किन दिएको भने त्यो मान्छे जसले त्यो सङ्कट फुकेर त्यो आगो लाउँदैछ नि त होइन, त्यो इटरीको मेयरको भनेर प्राइभेट प्रोपर्टीहरू त्यसरी गरेर चाहिँ त्यो क्लियर भिडियोहरू आएको छ। यसले के गर्छ भन्दाखेरि जस्तो कि तपाईँले ह्युमन साइकोलोजीलाई हेर्नुभयो भने त्यो व्यक्तिमा जसको भयो नि, मैले अघि भने नि आँखा फुटाइ।
भिजेन सर एक्लै बस्नु भएको छ त, खै त साथीहरू कता हो? मार्केट कता गयो, के भयो?
कसले के भन्नुभयो?
सेल क्या सेल कहिले बढ्ने हो क्या यो सिँगटी? हिजो लम्म किनिहाल्यो, 10 रुपियाँ घट्यो यार, तनाव भयो मलाई त।
सर्ट टर्मको लागि भने होइन नि त्यो माल त फेरि मैले अलि लामो समयको लागि भने नि फेरि।
त्यही त, लामो भन्नाले कति, 6 महिना?
6 महिना पनि पर्दैन होला, एक महिनामा त राम्रै लियो होला यसले।
त्यही त, त्यो पाइपलाइनको आएपछि त केही होला नि त होइन धमाका, होइन सर?
पाइपलाइनले मात्रै होइन, अब यहाँ मार्केटमा सस्तो सस्तो कम्पनी चलिरहेको छ, अरू अरू चलिरहेको छ होइन, यसको तल आउँदैछ कि तत्कालै।
त्यही त, आइहाल्छ नि होइन, कुर्नु पर्यो, कुर्न सक्नु पर्यो।
तल आयो भने
तर पनि अब रमाइलो लाग्छ, हिजै किन्यो हिजै लम्म घट्दा चाहिँ अलिक खिन्न हुने क्या।
त्यसलाई त्यो अलिकति तल आयो भने फेरि अझै पुरै एकैचोटि चाहिँ हान्नु हुँदैन है कहिले पनि स्टकहरू।
मैले हिजै हानिदिएँ नि, 4500 किता हानिदिएको।
अब हामी पैसा फेरि राखेर बस्नुपर्छ क्या त्यसमा चाहिँ, कुरो बुझ्नु भएन।
तनाव भइदिएर। अब अरू बेचेर हाल्नु पर्ला, अब पैसा त छैन।
सोनामा चाहिँ घाटा लाग्यो भने त्यो राखेको राखेको छु त्यो स्टक के गर्ने होला? 45मा किने भने सोना।
सोना सिमेन्टको अब धागो कम्पनी आएपछि अनि बल्ल त्यसले मुभ लिन्छ होला।
कति 36मा रहेछ।
मार्केट त राम्रो रिकभरी भयो त, 50%भन्दा माथि गइसक्यो।
रिकभरी चाहिँ राम्रो दिएछ है आज चाहिँ, जस्तो एक लेभलको बायरहरू आएका छन् होइन।
बायरहरू आएको देखियो।
राम्रै भएर क्लोज होला जस्तो छ। अब फेरि एकचोटि थोरै थोरै करेक्सन आएर अर्को लेभलको बाई प्रेसरले यो हाइलाइट तोडेर माथि गयो भने अनि मजा आउँछ।
एकदम रिकभरी राम्रै दिएको छ।
हजुर।
अब हायर हाई बनायो भने त गजब हुन्छ नि।
चेन्ज अफ क्यारेक्टर हुनु पऱ्यो अब सर्ट टाइम फ्रेममा पनि।
फर्किन्छ हो, फर्किन्छ साथीहरू, किन टेन्सन ल्या, मार्केट फर्किन्छ क्या। यत्रो कारोबार भइरहेको छ, मार्केट नफर्केर हुन्छ।
फेरि अनुभव भन्नु नि त।
तर मामा एकै दिनमा चाहिँ सबै पैसा लिएर खनाइहालिन्छ होइन है मामा?
म ढुक्क छु ल।
मामा।
अनुहार धेरै भयो भनेर नि फेरि पैसा चाहिँ एकैचोटि लिएर जम्मै खाता पुरुप बनाएर खनाइहाल्ने चाहिँ होइन है। फेरि ओभर कन्फिडेन्टले पनि मान्छेलाई चाहिँ स्याहारलाई पो पार्छ।
अनुभव भन्ने डिफ्रेन्ट हो, तर त्यसलाई चाहिँ मिसयुज गर्न हुन्न।
त्यो त मलाई युएमआरएचमा परे होइन, युएमआरएचमा मलाई परेन त।
भ्याइदिएको छ यार मलाई त।
ए बाबा हो, दिनभरिमा 1000 किता कारोबार हुँदैन है त्यतिखेर। अब के गरौँ, नफाल्नु नराख्नु, त्यत्रो आफूसँग त्यत्रो किता छ। अब बेच्नु भन्यो भने एमकेटीमा हाल्नु भने पनि उपाय छैन, केही छैन है। धुर्क रुवाएको हो नि मलाई युएमआरएचले।
यहीँ क्लब हाउसमा आएर कति रुख भाइ।
हिजो पनि 2 घन्टामा 7 अरब जति आएको थियो, आज नि आज 1 अरब घट्यो।
त्यो पावरै हरियो भयो हाइड्रो
यता हेर्नु न, तपाईँको टोटल टर्नओभरमा 50% भन्दा बढी चाहिँ हाइड्रो छ।
हाइड्रो पावरै हरियो भयो, सुरुमा हरियो नै हाइड्रो पावर भयो।
पैसा टोटल छ, हाइड्रो भएको छ, बढेको स्टक पनि हाइड्रो नै छ, खोलामै छ नि।
हाइड्रो लिड गरेर
हाइड्रो पावर पहिला हरियो भयो क्या ट्याक्क लगाएर।
सबै हाइड्रो त छ नि गेनरमा।
रिकभरी राम्रो छ, रिकभरी राम्रो छ।
माल चिन्यो भने हुने रहेछ नि त। आरएफएल कस्तो मिठो खायो यार, केपिएल पिपिएल भन्छ, अब अरू सबै घटिया यिनीहरू चाहिँ घटे होइन।
गेनरमा मेजोरिटी हाइड्रो नै छ, हाइड्रोले मार्केट तान्यो है साथी।
शिव सर आज के छुट्यो के छुट्यो भनेर खोइ आज चिलाउने नै परेन त।
पिपिएलै छुट्यो नि बिहान।
चिलाउने गीतै छुट्यो।
तपाईँले प्यानल बेचेर पिपिएल उठाएको भए राम्रो हुने रहेछ अभिजी।
होइन सर, अहिले नकिन्ने सर,
पिपिएलको एकेपिएलको ताल है, एकेपिएलहरूको तालमा
आज बिहानसम्म दिएको थियो नि किन्ने चान्स।
अहिले यसरी हौसिएर नकिन्ने सर।
हो ठिक हो,
तिन बज्नै दिनु न,
नहौसिकन किन्नलाई,
होइन आइतबारसम्म दिन्छ, आइतबार सोमबारसम्म।
नहौसिकन किन्नलाई रातौँ भएको एउटा सोध पनि छ आजलाई।
तिन बज्न दिनुहोस्। एसवाई प्यानललाई 2140 कटाएर देखाउनुहोस्।
अघि भाइले अलि लामो समय पाल्ने हो, एनजिपिएल किन्दा नि हुन्छ है। मैले हिजो पाल्नु भने होइन नि त्यो।
2140 कटाएर देखाउनु भएन, देखाउन त कहाँ सकिन्छ र,
सर नमस्कार। हजुर नमस्कार।
कटाउला नि कटाउनु।
आइतबारतिर
होइन, एसवाई प्यानलको राम्रो पक्ष के छ भने कोहीसँग चाहिँ यो सबै एकुमुलेसन
आनन्द दिनौँला।
यता परि चाहिँ हालेको छैन सर, तर एकदम एकदम तयारी अवस्थामा छ।
छैन क्या, सबैले फाइदा लिइरहेको छ। अलिकति प्रफिट बुक गर्ने फेरि उठाउने, फेरि बुक गर्ने उठाउने, त्यस्तो भइरहेको छ।
On your mark get set भइसकेको छ, गो गर्न बाँकी छ।
बाई सेयर 30,000 किता किन्यो, फेरि 29,000 बेच्यो, त्यस्तो गरेर यो माथि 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 गइरहेको छ हो।
जाने पनि किन हो र, कहाँ जाने हो र सर? सबै अहिले भिडियोबाटै हुन्छ।
त्यो तर त्यो प्यानलमा चाहिँ एकैचोटि भरेर हिजो आउनु फल जस्तो चाहिँ अलि अस्वाभाविकै हो होइन। अब हिजो किन्नेहरूले पनि अब लगभग फेज फेजमा इन्ट्री, फेज फेजमा एक्जिट छ क्या यसमा।
हस् हस् सर।
दिनमा त 1200मा किने हो सर, कति खाने हो र एउटै स्टकमा?
होइन, त्यो बेच्दै पनि जानुपर्छ, सही गर्नुभयो। त्यो लोभले लाभ, फेरि लाभले
अघि भाइ एउटा स्टकले अरबपति हुनुमा अघि भाइ पनि पर हेलिकप्टर चाहिँ राजा, ए राजा हेलिकप्टर कहिले हो त्यो बुकिङ गर्ने?
अरब गाडी
दाइलाई पनि यसो साइडमा राखेर लिएर जाने। हेलिकप्टर खर्च भाइको, खाना खर्च मेरो।
त्यो प्रभु हेलिकप्टरको सेयर कतिमा बिक्छ यसो सोध्नु पर्यो शिव सर।
एसियाले उठाइदिने गजब, त्यो गजब हुन्छ।
पर्वत हालेको छ, पर्वत हालेको छ हो भाइ, पर्वत हालेको छ हो भने
सर धेरै धेरै पैसा त कहाँ छ र, 10-12 लाख आयो त्यही त हो।
ओहो, त्यस्तो हुनुपर्छ ल।
एउटा गाडी लिए हुन्छ अब इभी गाडी।
इभी गाडी खोज्नु जानु त ल, आउनु कता कता हो बस्नु भाइ? कता एउटा इभी किनेर आउँ।
अहिले त
प्रकाश सरकै छिमेकी हो।
क्रेटा लिने बेला अहिले इभीमा आएको त्यसो भए
धेरै हौसी हौसी चाहिँ नकिनौँ है सरहरू।
आज मार्केट पिङ खेल्छ क्या,
नै हो।
मार्केट पिङ खेल्छ होइन, नडराइकन गयो भने नआत्तिकन बरु आज अलिकति झ्याउ लाग्यो भए त्यस्तो के गलत डिसिजन गरेला जस्तो लाग्यो है, दिएको छैन भने चाहिँ कम्तीमा नि यसो घुमेर आयो भने चाहिँ बस्नु अलिकति त्यताबाट। मन शान्त नहुने होइन, नरोक्न नसक्ने, हातलाई चाहिँ काम्ने त्यस्तो हुन्छ नि त कसैको।
हातै काम नि।
होइन, नकिनिकन बस्दाखेरि हात काम्ने हुन्छ है पछि। ब्रोकरको लिमिटदेखि पैसामा हानिदिने हुन्छ है पछि।
मेरो
नकिन्दाखेरि हात काम्ने हो,
चाहिँ धेरै किता स्टप लस हान्दा हात काम्छ है।
मेरो त्यही हो। स्टप लस हान्दा हात कामिहाल्छ नि।
त्यस्तो खालको मान्छे चाहिँ धेरै एकछिन यसो गएर बाहिरतिर 10-15 मिनट एक घन्टा जति आराम गरौँ, आँखालाई एकदम शीतल बनाऊ।
कन्टिन्युस हेर्दाखेरि त आँखालाई रिफ्रेस पनि चाहिन्छ।
आँखा होइन, माइन्डलाई पनि रिफ्रेस चाहिन्छ नि। त्यति अलिकति भने कोमो पनि हुन्छ क्या फेरि। ला अघि किन आयो हुन्थ्यो, अहिले किन नकिनेको भन्ने हुन्छ, अनि ला अघि नबेचेर अहिले बेच्नु पायो हुन्थ्यो भन्ने हुन्छ क्या फेरि। त्यस्तो हुन्छ नि कोमा। कोमा भन्ने पनि डेन्जर चिज हो। ल म नि गएँ होला तपाईँहरूलाई भन्दा भन्दै म आफै 5-10 मिनट बाहिर निक्लेँ एक घन्टा भन्दा। एउटा मुभी हेर्नुहुन्छ युट्युबतिर, न्यु नेपाली मुभी भनेर सर्च गर्नु पऱ्यो कि साउथ मुभी भनेर सर्च गर्नु पऱ्यो? कुनै रिकमेन्डेड एउटा मुभीको लिङ्क पठाउ त अहिले है।
युट्युबमा नयाँ आएको नेपाली मुभी त त्यही उनको स्वेटर हो।
के तालको मुभी बनायो सर, कतै गरी गरे पनि केही जोड्न पनि जोडिँदैन यार त्यो त।
हेरिसक्नु भयो?
कस्तो बनायो सर मुभी चाहिँ। अलिअलि यार त्यति राम्रो मुभी कन्सेप्ट ठिकै थियो, अलिकति जोड्न त पर्छ नि यार कन्सेप्टलाई, दायाँ बायाँ यसो मिलाएर। कतै नजोड्ने मुभी बनायो सर। बिपिएलमा नि यार खाना पनि खाइरहेछ, सप्लाई पनि दिइरहेछ, कत्रो कारोबार भएको बिपिएल।
मलाई चाहिँ पवन सर मुभीको त्यो भ्यू मात्रै राम्रो लाग्यो, खासै केही त्यस्तो वाउ लागेन।
अनि भ्यू राम्रो छ होइन, कन्सेप्ट पनि ठिकै हो, त्यतिको कन्सेप्टलाई अलिकति मिलाउनु पर्थ्यो क्या, अलिक डाइरेक्ट चाहिँ राम्रो भयो भने चाहिँ। त्यो कथामा जस्तो चाहिँ अब हामी जिन्दगीभरि भेटेनौँ भन्ने टाइपको छ, अनि त्यसलाई चाहिँ एउटा मान्छे अर्को मान्छे भएमा जानलाई गाह्रो छैन नि छ त। भवितव्य नगरेको छ मान्छे मऱ्यो भने सिद्धो ल गेम ओभर भयो, मतलब त्यसलाई जोड्न त मिल्छ नि त कथामा, त्यत्तिको टेन्ने
यो मेटल पनि राम्रो भइरहेछ।
दामी हो है। मिठो खायो त, मिठो खाएको त सिएफसिएल भयो, त्यो सिएफसिएल के भइरहेछ, शान्त भएर बसिरहेको छ। आज मेरो आइएनजिपिएलको बाइङ डे हो, जसले भने पनि होइन, 406 400तिर पुगिरहेको छु म।
मन 400 कुरेको
एनजिपिएल आइतबार किनौँ लाग्यो ढुक्कले।
होइन, आइतबार भन्दा पनि यसो भरे आज किन्यो भने अब खातामा आउँछ, अनि ट्याक्क क्लोज गरिदियो, डङ्ग पैसा आउँछ, अनि आइतबारतिर किन्ने बेलामा पैसा पनि भइसक्छ कि।
के को भन्छ यो खातामा आउनसँग भन्दा त प्राइस कमसँग सरोकार होला नि अलि राम्रोसँग।
त्यो पनि हुन्छ कि ट्रेडिङ गर्ने इम्पोर्टेन्ट छ। आउनु त माथि किन्ने भने होइन नि, अहिले मैले 420 त्यसरी किन्ने भने होइन कि 406 400तिर कुरा गरिरहेको नि हेरिरहेको। आज आयो भने आयो भने आइतबारै हुन्छ त। राजु भाइलाई बोलाइरहेको छ कुकुरले। फेरि अघि एकछिन हौसियो, ल अहिले भर्खर मार्केट झर्नु सकिन्छ 26मै आएको।
एक महिना मैले चाँदीमा 10% लिइसकेँ सरहरू।
केमा?
चाँदीमा।
त्यही त यार, चाँदीमा त म छुटेँ यार, रहेछ छुटेँ, थाहा पाइँदै छुटेँ।
आउने पक्का हो।
2320 रुपियाँमा यार,
मैले 4000मा नलिएको नेपालमा, अब छोडियो, मिस भयो।
2320 रुपियाँ कस्तो दामी दामी थाहा पाएको यार।
यो 2027 सम्ममा 500सम्म पुग्छ भन्ने आकलन गरेर रहेछ।
करेक्सन आउनु पर्ने होइन र अब
त्यो त गफै हो, गफले जाँदा नि पुग्ला होइन।
बेच्ने बेला भएपछि अनेक गफ आउँछ कि।
देखाएको छ हाम्रो बेच्नेलाई।
अब सुन र चाँदी सबै झर्ने बेला भएको छ। अब
धनी दाजुले सबै माग्नु भो र पो।
तर सेयर मार्केटले भन्दा धेरै चाहिँ सुन र चाँदीले मान्छेले डुबाएर लान थाल्यो। पहिला चाहिँ
नेपालमा त फाइदै छैन कि 12-13% झर्दी हुन्छ।
नेपालमा त काम छैन त सुन किने, फिजिकल सुन त।
हो त।
होइन, काँचो लिनु भयो भने गहना बनाएर होइन।
बरु पेपर सुन भए जति सति केही काट्दैन पेपर सुन त।
आफूले बेच्ने बेला किन्दैन किन्दैन उनीहरूले पसलले।
होइन, गर्छ।
हो त्यही भएर पेपर हो, त्यही भएर पेपरको जति पाइन्छ कि सर, किन्ने मान्छे मान्छे बेच्ने मान्छे।
अस्ति चाँदी नदिएर कति हैरान भयो, हामीलाई चाहिएकै छैन भनिदिन्छ नि।
त्यो चाहिँ कन्फर्म गरेर दिनुपर्छ।
अस्ति चाँदी दिने बेला त्यस्तै त भयो नि।
तपाईँ लिनु न, बाइब्याक मजाले गर्छ।
अब त्यत्रो महँगो के भोलि घर जाने बित्तिकै नै रिक्स भयो नि त लिने मान्छेलाई नि।
होइन, बाइब्याक जति गर्छ है तपाईँको त्यो के भन्छ बिल चाहिँ चाहिन्छ। तपाईँको बिल भएपछि बाइब्याक उनीहरूले जुन यो लिँदैन भन्न पाउँदैन क्या। बेच्न चाहेपछि उसले त्यो दिनको प्राइसमा चाहिँ लिनै पर्छ। तपाईँको त्यो काँचो साथ के अरे सुनचाँदी हुनु पऱ्यो, गरगहना बनाएको होइन। यदि तपाईँको यस काँचो तपाईँसँग छ भने एक पैसा पनि त काट्न मिल्दैन।
ए काँचो चाहिँ भन्नुभयो तपाईँले।
जुन प्राइसमा दिन्छ
अनि काँचो नेपालमा किन्न पाइन्छ त, लिगल हो?
पाइन्छ, किन्न पाउनु बाहिर लिनु न।
बिस्कुट सिस्कुट दिन्छ कुनै कुनैले,
त्यही भएर
तर इलिगल हो त।
तर 1 रुपियाँले काट्ने होइन, काट्न चाहिँ काट्छ, काट्न चाहिँ काट्छ,
अनि चाँदीको बुनिया
काट्छ, पैसा काट्छ कि सर, बाह्र पनि काट्छ सर।
अलिकति काटेर दिन्छ कि पैसा।
काट्छ काट्छ।
होइन, खास काट्न चाहिँ मिल्दैन क्या, त्यो काट्ने
मिल्दैन।
त्यस्तो के नेपालमा त बिस्कुट किनबेचै गर्न पाइन्न कि, त्यही भएर उनीहरूले काट्ने हो, लिगल चाहिँ होइन कि।
त्यही भएर मैले भनेको नेपालमा सुन चाँदी काम छैन। किन मैले एकचोटि पहिला त्यो लिगलै थियो, 25 ग्रामको 50 ग्राम ल्याउनु पाउँथ्यो। मैले त्यो लिएर आएको एकचोटि र तिनीहरूले पैसा काट्यो कि।
बोर्डरतिर बस्ने साथीहरूलाई थाहा होला, इन्डियाबाट व्यापक हुन्छ त।
इन्डियाबाट होइन, रसुवाबाट आउँछ सर सुन धेरै रसुवाबाट।
म त अब दुबई जाने हो, दुबई जाने हो होइन, दुबई
हो, दुबई जाने आइडिया पनि दामी हुन्छ। 4 तोला कति 3.5 तोला ल्याउनु पाइन्छ होइन?
लिएर आउनु।
अहिले तपाईँको
25 ग्राम मात्रै हो केटाले, 25 ग्राम जम्मा।
अनि 25 ग्राम भनेको 2 तोला भयो केटीले 3,
साङ्घाईमा
केटीले 50 ग्राम।
अनि बुढाबुढी गयो भने त 4 तोला ल्याउनु पाइँदो रहेछ।
त्यही हो, 50 ग्राममा 50,000 जति फाइदा हुन्छ कि उताको यताको प्राइस हेर्दै।
आज तपाईँको चाइना साङ्घाईमा आज अहिले यहाँ कति 115 20 15 16मा ट्रेड भइरहेको छ अहिले तपाईँको होइन।
प्लेन भाडा उठ्छ होला, त्यही होला, टिकट होला।
चाइनामा चाहिँ तपाईँको 40 45 भयो।
नेपालमा सुनमा पैसा कमाउने भने बोर्डरतिर बस्नुपर्छ, नत्र गाह्रो छ। बोर्डरतिर घर भएको मान्छेले कमाउँछन्।
रसुवाको नागरिकता भयो भने चाइना जान पाइन्छ है, चाइना कुन ठाउँ जान पाइन्छ?
तर गोल्ड सिल्भर भनेको लङ टर्मलाई।